दर्शकबिन फरक सन्देशमा महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकबिन, यो हो तराई मधेस द्रुत मार्गको दृश्य र यहाँ खोकना तथा बुङमतीका बासिन्दाहरूले लगातार विरोधको बावजुद पनि यो कामहरू चाहिँ चलिराखेको छ र आज पनि खोकना बुङमतीका बासिन्दाहरू बिहानैदेखि सडकमा उत्रिएका छन्। निर्माण कार्य रोकिनुपर्ने र फाष्टट्रयाक चाहिँ बन्द गर्नुपर्ने नाराका साथ एकातिर काम चलिरहेको छ, अर्कोतिर यो मास छ जुन वर्षौंदेखि आन्दोलित छ र यो आन्दोलित मासलाई बुझाएर सरकारले उनीहरूले खोजेको मुआब्जा तथा अन्य मागहरूलाई सम्बोधन नगरिकन बलमिच्याइ तरिकाले काम गरिराखेको छ एकातर्फ भने अर्कोतर्फ बुङमती तथा खोकनाका बासिन्दाहरू निरन्तर रूपमा आन्दोलनमै छन्। हामीले भिडियोमा देखाउनेछौँ। दर्शकबिन, बुङमती खोकनाको बाटो हुँदै गइरहेको यो फास्ट्र्याकको दृश्य हो र यी फास्ट्र्याकका दृश्यहरूमा, यी फास्ट्र्याकहरूमा हरेक दिन
के हुँदैन, मैले के फाले? मेरो जग्गा लुटिरहेको छ यहाँ, तपाईँले देख्नु भएको छ? मेरो ठाउँमा तपाईँ पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? सर हेर्नुहोस्, सर हेर्नुहोस्, यहाँ हेर्नुहोस् सर, मार्नुहुन्छ, लट्ठीले पिट्नुहुन्छ, पिट्नुहोस्, छातीमा छाती मार्छु यार, मार्नु सक्नुहुन्छ मार्नुहोस्। के भन्नु खोज्यो तपाईँले? सर के भन्नु खोज्यो तपाईँले?
म यो सबै फर्काएर जान्छु, म सबै फर्काएर जान्छु। म
भन्नु खोजेको के त? भन्नु खोजेको के भन्नु खोजेको? के भन्नु खोजेको?
तपाईँहरूलाई हामी काम गर्नुहोस्।
ल गर्नुहोस्।
रिटै छ हो सबैको यहाँ।
हो नि, सबै ठाउँमा चाहिँ हामीले मुद्दा हाल्दा हाल्दैकन किन यो काम गरेको? रोक्नु पर्दैन।
मुआब्जा पाइरहेको छैन, मुआब्जा केही छैन।
गरिब किसानलाई मार्ने कामहरू भइरहेको छ। यहाँ गुठीको जग्गाहरू मास्ने कामहरू भइरहेको छ। त्यसले सम्पदालाई नष्ट गर्ने काम गरिरहेको छ।
पाइँदैन, पाइँदैन। अदालतमा रिट दायर छ, फैसला गराएको छैन।
होइन, हाम्रो यो छातीमा चाहिँ तपाईँहरूले यसरी वाल लगाएको छ, यो वाल
जनताको एक
यो मेरो जग्गा हो, मुआब्जा लिएको छैन।
तपाईँकै जग्गा पर्यो भने के भन्नुहुन्छ सर?
मेरो जग्गा मुआब्जा लिएको छ, मैले बारम्बार यो नगर भनेको छ। यो संस्कृत सम्पदा गुठीको सबै किन तपाईँहरू किन यहाँ आउ गर्ने
तपाईँकै जग्गा पर्यो भने के भन्नुहुन्छ
तपाईँहरूले भनेर हुँदैन भने तपाईँहरू किन आउनुभएको त यहाँ?
भनिरहेको छ, कुरा भइरहेछ।
सर? हाम्रो रिट छ, डिपिआर पास छैन, रिट फैसला सुनाएको छैन, फैसला छैन, मुआब्जा गरेको छैन, निधो गरेको छैन।
पुरा नगर्नु भने
A different voice of Nepal. FarakSandesh.com.
पाइँदैन, पाइँदैन। अदालतमा रिट दायर छ, फैसला गराएको छैन।
होइन, हाम्रो यो छातीमा चाहिँ तपाईँहरूले यसरी वाल लगाएको छ, यो वाल
जनताको एक
यो मेरो जग्गा हो, मुआब्जा लिएको छैन।
तपाईँकै जग्गा पर्यो भने के भन्नुहुन्छ सर?
मेरो जग्गा मुआब्जा लिएको छ, मैले बारम्बार यो नगर भनेको छ। यो संस्कृत सम्पदा गुठीको सबै किन तपाईँहरू किन यहाँ आउ गर्ने
तपाईँकै जग्गा पर्यो भने के भन्नुहुन्छ
तपाईँहरूले भनेर हुँदैन भने तपाईँहरू किन आउनुभएको त यहाँ?
भनिरहेको छ, कुरा भइरहेछ।
सर? हाम्रो रिट छ, डिपिआर पास छैन, रिट फैसला सुनाएको छैन, फैसला छैन, मुआब्जा गरेको छैन, निधो गरेको छैन।
पुरा नगर्नु भने
मन पर गर्छु, के हुन्छ?
तपाईँकै क्षेत्रमा तपाईँसँग योग्यता छ, तपाईँभन्दा एकदम योग्यता मात्रै
हामीले
रिटे छ हो सबैको यहाँ।
हो नि, सम्बन्धित ठाउँमा चाहिँ हामीले मुद्दा हाल्दा हालैकन किन यो काम गरेको? रोक्नु पर्दैन।
मुआब्जा पनि दिएको छैन, मुआब्जा केही छैन।
गरिब किसानलाई मार्ने कामहरू भइरहेको छ। यहाँ जबरजस्ती गरे के रोकेको जग्गाहरू मास्ने कामहरू भइरहेको छ। त्यसले सम्पदालाई नष्ट गर्ने काम गरिरहेको छ।
यो यसो यहाँ सुन्नुहोस् त, यो अहिले भत्काउने काम चाहिँ नगर्नुहोस् त, भत्काउने काम नगर्नुहोस् त प्लिज।
होइन, मेरो जग्गामा म
यो अहिले जबरजस्ती बनाइदियो क्या, अस्तिदेखि नगर्नु भनेको
तपाईँले जबरजस्ती बनाएको हुनाले हामी पनि जबरजस्ती बन्नु।
बारम्बार
ल भन्नुहोस्।
मेरो जग्गा हो, म जनतालाई किन्ने गर्छु।
होइन, तपाईँले रोक्नु न।
तपाईँले
फास्टट्र्याक हामीलाई चाहिँदैन,
चाहिँदैन,
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो,
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो।
ज्यानको माया
चोरै लाग्यो यहाँ मर्नलाई त केही डर भएन छैन।
ज्यानको माया
के हुन्छ यहाँ? भएको जग्गा जमिन सबै गइसक्यो।
बारम्बार नगर भनेको थियो क्या, अस्तिदेखि नगर नगर भनेको नगर्नुपर्छ नि।
यहाँनिर यो सम्बोधन हुन्छ, तपाईँहरूकोमा सम्बोधन भएन भने भन्नु होला।
अस्तिदेखि
नभएर नै यहाँ भइरहेछ नि। बिना सहमति यसरी गर्न पाइँदैन।
सहमतिमा गर्ने भनेको
यहाँ भयो नि, सहमति अनुसार काम गर्नु पर्यो नि। जनतासँग सहमति नलिकन
भन्दा पनि त्यहाँ त्यत्रो खनिसिएछ
हामीले यहाँ यो वाल खराउनु अगाडि नै हामीले रोक्न आएको थियौँ, खै रोकेको यहाँ?
अस्ति यहाँ जग राखेको बेलादेखि नगर भनेछ, तपाईँले रोक्नु सक्नुहुन्न।
त्यो बेलामा चाहिँ अहिले चाहिँ हाम्रो रोक भन्ने कसलाई आदेश अनुसार आउनुभएको तपाईँहरू? मेरो जग्गामा किनभने
अस्तिदेखि बारम्बार त्यो अहिलेलाई नगर्नु भनेको छ क्या, यहाँ सुन्नु न।
ल यसो गरौँ न सर।
अस्तिदेखि मैले काम नगर्नु, यो विवाद सकेको छैन। शिरो अफिसमा पनि हामी बारम्बार यसमा छलफल भइरहेछ, प्रक्रियाहरू बढिरहेछ भनिरहेछ।
त्यहाँ बाटो बनाइदिएको भए के हुन्छ?
अहिले काम गर्नु नदिनु तपाईँले, अहिले हाललाई विवाद बन्द गरिदिनु न।
ल बन्द हुन्छ।
तपाईँले विवाद गर्ने काम बारम्बार हामीले काम नगर्नु भनेको थियो।
यहाँ हामीले दुई तिनचोटि रोक्न आइसक्यो दाइ। यहाँ हेर्नुहोस् सर, यहाँ हामीले यो वाल पहिल्यै खराउनु अगाडि नै हामीले यहाँ रोक्न आएको थियौँ। रोक्दा रोक्दै फेरि पनि यहाँ यो काम गरियो। तपाईँहरूले हेर्नुहुन्छ र सेनाले
सुन्नु न, त्यो काम
यहाँ सरकारसँग हाम्रो बाटो भइरहेको छ, तर काम
यहाँ ठेकेदार बोलाउनुहोस्, ठेकेदार
ल ठिक छ, हजुर यता आउनुहोस् न प्लिज।
बोलाउनुहोस्, हामी यहाँ
फेरि अल्मलाउने काम चाहिँ नगर्नुहोस्।
ठेकेदारलाई बोलाउनु, ठेकेदारलाई बोलाउनु, ल ठेकेदारलाई बोलाउनु।
अस्तिदेखि उसलाई भनेको मैले।
होइन, हाम्रो आवाज चाहिँ
ल ल ल सरले यति काम गरिदिनुहोस्, हामी सहमतिमा छौँ।
हामी भने हो, जबरजस्ती विवाद छ, समाधान भएपछि गर्नु भनेको थियो।
हो। यहाँ
हाम्रो अधिकारमा हामीलाई हस्तक्षेप गर्न खोज्ने तपाईँहरू के हामीले दिनु फाल्नु हुँदैन, हामीले जग्गा दिनु त हुन्छ।
तपाईँले हामीले भर्काउनु छोडेर यो सबै भर्काएर जान्छ हामी।
ल भन्नुहोस् त, मैले के फालेँ? मेरो जग्गा लुटिरहेको छ यहाँ, तपाईँले देख्नु भएको छ? मेरो ठाउँमा तपाईँ पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? सर हेर्नुहोस्, सर हेर्नुहोस्, यहाँ हेर्नुहोस् सर, मार्नुहुन्छ ल पिट्नुहुन्छ, पिट्नुहोस्, छातीमा छाती मार्छु यार, मार्नु सक्नुहुन्छ मार्नुहोस्। के भन्नु खोज्यो तपाईँले? सर सर के भन्नु खोज्यो तपाईँले?
म यो सबै भर्काएर जान्छु, म सबै भर्काएर जान्छु म।
भन्नु खोजेको के त? तपाईँले भन्नु खोजेको के भन्नु खोजेको? के भन्नु खोजेको? यस्तो राम्रो लुटिसकेपछि
तपाईँहरूले त यहाँ हेर्नुहोस्, तपाईँहरूले त यहाँ
हामीलाई
गर्नुहुन्न तपाईँले जहिले पनि गरेकै छैन।
मार्नु सक्नुहुन्छ, गोली छाती
यो मेरो जग्गामा यो
खान पाएको छैन होइन, फाल्यो
बन्द गराउनु पर्छ।
यो काम बन्द गराउनु।
परिवार मर्छ यहाँ।
हामी तपाईँसँग कुरा वार्ता गर्न तयार छौँ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। फाष्टट्रयाक हामीलाई चाहिँदैन,
यो ठाउँमा म ढाँटो पाउनुपर्छ, टोरिन्छ छोड्नु पाउनुपर्छ मैले यहाँ।
स्मार्ट सिटी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
स्मार्ट सिटी चाहिँदैन,
मैले यहाँ खेती गर्नु पाउनुपर्छ, मैले यहाँ खेती गर्नु पाउनुपर्छ, मैले यहाँ खेती गर्नु पाउनुपर्छ, मेरो खेतमा
सम्पदा मास्न पाइँदैन। फाष्टट्रयाक खारेज गर, फाष्टट्रयाक खारेज गर,
होइन, हामी बारम्बार
फाष्टट्रयाक खारेज गर।
ठेकदार के हामीलाई
मर्न मार्न तयार छौँ,
हामी आज मात्र होइन, बारम्बार आइरहेको
मर्न मार्न तयार छौँ।
हामी चाहिँ काम गरेर खानु पर्दैन। हामीले हामी के यहाँ मात्रै आएर काम चलाउन आउने? हामी
आज पनि अब आइरह्यो फेरि
हामी दिनको दिन आएर रोक्न सक्छौँ हामीले? हामीले सधैँभर आएर सक्दैनौँ। तपाईँहरू जस्तो जागिरे होइन, तपाईँहरू भनेको बेलामा भनेको ठाउँमा जान सक्नुहुन्छ, हामी सक्दैन। हाम्रो आफ्नो काम छोडेर आउनुपर्छ हामीले। त्यही भएर हामी दिनको दिन आउनु सक्दैन। हामी आज आएर गयौँ भने भोलि फेरि आउनुहुन्छ, भोलि हामी आउन सक्ने क्षमता हामीसँग छैन। अनि भनेपछि आज आएको बेलामा यो किन नभर्काउनु हामीले?
कुरा चाहिँ के भने चाहिँ हामी ल ठिक छ अहिले तपाईँहरूले त्यो उ गर्नु, तर यो अन्यायपूर्ण गरेको रोक्ने पनि तपाईँहरूको काम हो होइन, नगर्नु यो काम नगरामा
हामीलाई मात्र रोक्नु भएन। गर्नेलाई पनि विवाद भएको ठाउँमा हामी काम गर्नेले पनि नगर्ने,
त्यो प्रोसेसहरू चल्दै गर्छ। अब लास्टमा चाहिँ के निष्कर्ष निस्किन्छ त्यसपछि गरौँ न, अहिले चाहिँ गर्न नदिनु। भोलि हामी आउँछौँ, भोलि पनि गऱ्यो भने फेरि हामी फर्काउँछौँ।
यो मुजी ठेकेदारले के सम्झेको हामीलाई?
काम गर्नु
के भयो फेरि साथीहरू?
हामीले कति ठाउँ ठाउँ ठाउँमा गएर हामी कुरा गर्दाखेरि यहाँ पनि त रोक्नु पर्यो नि। यहाँ पनि हामीले यो जग्गामा मुआवजा लिएको छैन।
विवादित छ यो सुरुदेखि नै हामीले चाहिँ बारम्बार यो नगर्नु, अहिले यो माथिल्लो टहरी सबै कुरा हामी बसेर छलफल गरिरहेको एउटा समाधान हुन्छ, निचोड हुन्छ, अनि चाहिँ के गर्नुपर्छ निकास आएपछि गर्ने भनेर त्यत्रोदेखि भन्दा भन्दै पनि अब यहाँ जबरजस्ती काम गर्ने गर्छ। अनि हामी चाहिँ आयो भने चाहिँ अनि त्यस्तो अनि मुठभरि पेर गर्ने काम
कुरो के भयो भन्दाखेरि कहीँबाट आएर दिनभरि मलाई 1000 रुपियाँ 500 रुपियाँ पाउँछ भने काम गर्न आएको मान्छे हो। यो मान्छेलाई त गाली गरिदिनु भएन।
यो मान्छेले गाली गरेन, हामीले काम रोक्नुहोस् मात्र भन्नु, भन्दा भन्ने पनि काम गर्छ भन्ने हामीले रोक्नु पर्छ पर्दैन।
सुन्नु न, तपाईँले भनेको कुरा मैले माने, तर एउटा कुरा के हो भने जस्तो यो मान्छे भनेको के हो भने मजदुरी गर्न आयो नि, के भएन सर? हामी के हो मजदुरी गर्न आयो,
सबै मजदुरी त हो नि त।
यो मजदुरी गर्ने आउने मान्छेलाई भन्नुभन्दा पनि तपाईँहरूले ठेकेदारलाई अथवा सरकारलाई,
हामीले सुरुदेखि ठेकेदार खोजिरहेको छौँ, ठेकेदार यहाँ हुँदैन
होइन। यो हामीले चाहिँ के हो भने हजुरले भने जस्तो अब यो सबै उठाएर लैजा, यो उठाएर लानु सम्भव त छैन, तर रोक्न त सकिन्छ नि।
रोक्न जस्तो एक्जाम्पल
तपाईँहरूको वार्ता नहुन्जेलसम्म।
त्यही त तपाईँहरूले त रोक्नु पर्यो, अब रोक्नु पर्यो, यो जिम्मा लिनु पर्यो, आज जिम्मा लिनु पर्यो।
मैले अघिदेखि
कतिचोटि आउने यो तपाईँले चाहिँ रोक्नु पर्यो।
हामीले
फाइनल नभएसम्म चाहिँ तपाईँहरूले रोक्न चाहिँ त्यो पनि आँट गर्नु पर्यो। के प्रक्रियामा गइरहेको
बाटो बनाउने भनेर मात्र हुन्छ तपाईँको घरमा
मुआवजाको कुरै छैन यहाँ, मुआवजा लिने कुरै यो फास्ट्याग नै चाहिँदैन।
काम गर्नु पर्यो नि, बाटो बनाउने
हामीले त यो सुरुमा नै अहिले नबनाउनु भनेको अस्तिदेखि आइरहेको, वर्षौँ अगाडिदेखि आइरहेको
यति मात्र हो,
तोडफोड
होइन सर।
हामीले
तोडफोड
ढुङ्गा निकाल्दाखेरि तपाईँलाई आपत्ति हुँदैन।
आधिकार ठाउँमा 28 गते
तोडफोड हुन्छ, के गर्नुहुन्छ?
कानुन रूपमा हजारौँ
गोली चार्ज गर्नुहुन्छ कि गोली ठोक्नुहुन्छ कि के गर्नुहुन्छ?
लाठी
हामीले भन्दा भन्दै बनाएको ठेकेदारको लापरवाही हो यो।
मर्नलाई
रोक्न आएको रोकेको छैन।
किसानको जग्गाको
हामीलाई त्यसरी रोक्यो, ठेकेदारलाई पनि रोक्नु।
त्यो फाइनल नभएसम्म काम रोक्नु, त्यही त काम रोक्नु न, काम रोक्नु।
प्रक्रियामा किन छैन? सर्वोच्चमा मुद्दा छ, प्रक्रियामा किन छैन? सर्वोच्चमा मुद्दा छ,
मुद्दा छ, फाइनल नभएसम्म त तपाईँले काम रोक्नु।
तपाईँलाई थाहा छ कि छैन?
हाम्रो
यहाँको जनतासँग
लिएको छ, यहाँको जनतासँग राखेर छलफल गरेको छ।
हामी चुप लागेर बस्ने कुरा कहाँनिर छ यहाँ ढुङ्गा एउटा झार्दै
बस्ने कुरा ल गोली ठोक्नुहुन्छ, गोली
तपाईँहरू यहाँ।
यहाँ फास्ट्याग हुन्छ भने यहाँ
तपाईँहरू पनि छ नि यो विषयमा, तपाईँहरू पनि खास हामीसँग यो कुरा गर्ने हो भने तपाईँहरू पनि बुझेर आउनुहोस् कि पहिला, तपाईँहरू पनि बुझेर आउनुहोस्। यो फास्ट ट्र्याकको बिना हामीले यो किन बिगारेको आज? यहाँ सुन्नुहोस् न, हामीले यो एक सानो कुरा सुन्नुहोस्, हामीले यो किन बिगारेको भन्दाखेरि हामीले पटक पटक रोक्दा पनि,
यता सुन्नुहोस् है, यता सुन्नुहोस्। उहाँलाई के भन्नुभएको छ भने यता एकचोटि सुन्नुहोस् न।
हामी पटक पटक रोक्दा पनि होइन, आदेश नबिग्न ठेकेदारले गर्न खोज्छ भने यो बिगार्नु पर्छ कि पर्दैन?
त्यही त, यता एकचोटि सुन्नुहोस् है।
पर्दैन पनि साथीहरू।
उहाँले चाहिँ अब के भन्नुहुन्छ भने उहाँले चाहिँ अब जबसम्म
ठिक छ, हाम्रो अब यहाँको हाम्रो इन्सपेक्टर सर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ यताको होइन, हाम्रो भेगकै गुरुङ सर हुनुहुन्छ। उहाँ सरले के भन्नु भने अब बाटा, यो बाटाबाट हाम्रो समाधान नहुन्जेलसम्म यहाँ कुनै पनि भौतिक निर्माणका कुराहरू गर्न नदिने, हुन नदिने भन्ने कुरा गर्नुभएको छ होइन। यदि त्यो कुरा हो भने चाहिँ कुनै पनि भौतिक निर्माणका कार्यहरू नगर्ने हो भने चाहिँ हामी पनि यहाँ अवरोध गर्दैनौँ, हामी पनि यहाँ आन्दोलन गर्न आउँदैनौँ होइन।
सोलुसन गर्ला
तर हाम्रो अनुपस्थितिमा फेरि यो भौतिक निर्माणको कार्य चाहिँ फेरि सुचारू हुनु भएन होइन।
यसो गरौँ न, यो कुरा चाहिँ सरबाट चाहिँ एकचोटि भन्नु लगाइदिनु, सरले एकचोटि भनिदिनुहोस् न ल।
त्यसो भयो भने चाहिँ हामीले असह्य हुन्छ यो कुराहरू होइन। त्यो भएको कारणले यो कुरा चाहिँ हामीलाई होइन, म भन्छु
ल यसो गरौँ न दाइ, सरले एकचोटि भन्नु लगाइदिनुहोस्।
यो भएको कारणले गर्दा हामी आन्दोलनका हामी पीडित छौँ।
माथि एउटा जुन कदमले गर्दाखेरि हाम्रो यो बुङ्मती खोकनाको यो नेपालकै एउटा चाहिँ देखेको यो एउटा चाहिँ विभिन्न संस्कृति सम्पदा पुरानो आदिवासी जनजाति एउटा यस्तो एउटा चाहिँ सदियौँदेखि यो बनेको यो एउटा चाहिँ जुन संस्कृति सम्पदाको यो बस्तीलाई सरकारले जम्मै योजनाहरू यहाँ थुपारेर एउटा चाहिँ योजनाहरू पनि कस्तो भनेदेखि एक आपसमा समन्वय नै नभएको,
फास्ट्र्याक, फास्ट्र्याकमा यहीँ छु क्या, फास्ट्र्याकमा आउनु न।
जनता र प्रहरी
फेरि एउटा चाहिँ एउटा योजना लागू गरेपछि योजना ल्याउनको लागि कुन योजना ल्याएपछि कसरी यसले असर पर्छ, कसले कहाँबाट ऊ हुन्छ, त्यस्तो कुनै यसको लेखाजोखै नभएको, कुनै यसको विचारै नगरिकन, अनुसन्धानै नगरिकन, अध्ययनै नगरिकन फास्ट्र्याकै तालले गरेको छ, यो स्मार्ट सिटीको स्मार्ट सिटीको तालले दौडेको छ, हाई टेन्सनको हाई टेन्सनको तालले गरिरहेछ। यहाँ हरेक कुराको आफ्नै तरिकाले गर्दाखेरि यहाँ एक आपसमा चाहिँ समन्वय नै भएन। यहाँ जम्मै यो यही उसले गर्दा योजनाले हाम्रो बस्ती चाहिँ विस्थापित हुने स्थिति छ। हाम्रो यो संस्कृति सम्पदा पनि यसले चाहिँ बाँकी भएको यो फास्ट ट्र्याकबाट बाँकी भएको जग्गा पनि स्मार्ट सिटी विभिन्न योजनाले गर्दाखेरि यो पनि अहिले घर बनाउन नसक्ने अवस्था छ। यो भूकम्प पीडित बाहेक यहाँ नक्सै पास भइरहेको छैन, मान्छेले घर आफ्नो जग्गामा घर बनाएर बस्न सक्ने स्थिति छैन। त्यो बाँकी जग्गाहरू पनि अब यो विभिन्न योजनाले नाउँमा चाहिँ सबै यो अहिले चाहिँ विस्थापित गरेर हामीलाई चाहिँ सिद्ध्याउने खेल भइरहेछ। त्यो कारणले गर्दाखेरि यो एउटा चाहिँ एकदमै यो अन्याय तरिकाले यो जुन भइरहेछ, यसलाई यो योजना गर्नको लागि पनि यहाँ पनि एउटा चाहिँ विभिन्न गुठी जग्गाहरू छ, त्यसको लागि पनि कुनै सम्बोधन भएको छैन, त्यसको मुआवजा भएको छैन। यो जुन खनिरहेको जग्गाको पनि मुआवजा हामीले लिएको छैन। यो तरिका चाहिँ होइन नि। संविधानले त हामीलाई एउटा सम्पत्ति आफ्नो हक अधिकार त सुरक्षित दिने भनेको छ नि त। त्यो वास्तवमा त्यो नाम मात्रको संविधान भइरहेछ। या दिनरात यो अब मनलाई खन्ने, मनलाई बेला आउने, अब आफ्नै अब एउटा समन्वय नै नहुने, अब वडाको सिफारिस चाहियो, वडाको सहमति चाहियो, यहाँको स्थानीयको सहमति चाहियो, नगरपालिकाको सहमति चाहियो, अब डिपिआरए चाहियो। अहिले डिपिआरए पनि देखाउन सक्नु भएको छैन उहाँहरूले। डिपिआर भन्छ, डिपिआरए नभइकन यो जम्मै यो चाहिँ डोजर चलाएको, यो डिपिआरएको थिएन, अहिले पनि छैन डिपिआर। हामीले मुख्यालयमा गएर डिपिआर माग गरेर निवेदन दिँदा पनि निवेदन बुझ्न मानेन उहाँहरूले। अनि कस्तो कस्तो विकास हो यस्तो? हामीले नै थाहा नहुने, कहाँ के हो थाहा नहुने, अनि फोनको भरमा आज यता खन्ने भन्यो, भोलि यता खन्ने भन्यो। यहाँ खन्ने प्राविधिक उहाँहरूले सोद्धा पनि उनीहरूसँग स्पष्ट यो हाम्रो डिजाइन हो भन्ने भन्नै सकेको छैन। अहिलेसम्म मैले त्यो जवाफै पाएको छैन। यस्तो तरिकाले विकास हुन्छ? यो एकदमै एउटा चाहिँ कस्तो भने हाम्रो नेपाली जनतालाई यो यिनीहरू सोधा सिधा हो, जे गरे नि हुन्छ, यहाँ जस्तो गरे नि हुन्छ, राज्य सत्ता भएपछि यहाँ जे जुन शासन जुन तरिकाले काम गरे नि हुन्छ भन्ने हिसाबमा यो सरकार पनि अगाडि बढेको छ। त्यही कुरालाई पनि फेरि नेपाली सेना भनेको एउटा राष्ट्रलाई रक्षा गर्ने, जनताको रक्षा गर्ने भन्ने सेनाले पनि एउटा चाहिँ आफूले काम गर्ने भएपछि त्यस्तो सम्मानित संस्थाबाट पनि एउटा आधार डकुमेन्ट नभइकन कसरी काम गरेको यो हचुवा टाल्नमा कुर्नुहुन्छ? हामी सर्वसाधारण जनता जस्तै होइन, उहाँ त अब देशको एउटा सम्मानित सबैले विश्वास गरेको एउटा चाहिँ संस्था पनि एउटा व्यवस्थित तरिकाले हिँड्नुपर्छ। डिपिआर चाहियो, सबैको सरसहमति चाहियो। विवादित ठाउँमा उहाँहरूले यसरी काम गर्नै हुँदैन। यस्तो सेनाले काम गरेर बन्दुक तेर्साएर यसरी सेना प्रहरी लगाएर अनि जनताको यस्तो सम्पत्ति चाहिँ यसरी हडपेर त्यस्तो विकास होइन, यो विनाश हो। त्यस कारणले यो हामी कुनै यसमा चाहिँ सहमत छैन। यसलाई एउटा चाहिँ अहिले चाहिँ विभिन्न तहबाट छलफल भइरहेछ। हामीले यो बुङ्मती र खोकनालाई छलेर यो संस्कृति सम्पदालाई बचाएर मात्र हामीले यो फाष्टट्रयाक बनाउन दिन्छौँ, अन्यथा हाम्रो यसमा सहमति छैन। त्यो कारणले गर्दा यसमा चाहिँ व्यापक यसमा छलफल भइरहेछ। यो जुन एउटा निष्कर्ष आओस्, एउटा चाहिँ समाधान होस्, तब मात्र हाम्रो यो बुङ्मती खोकनालाई एउटा बचाउने ग्यारेन्टी होस्, अनि मात्र हामी यो चाहिँ काम गर्ने एउटा हामी वातावरण दिन्छौँ। त्यो भयो भने हामी सहयोग पनि गर्छौँ भन्ने कुरा राख्दै अनि अहिले जुन हाम्रो यहाँ प्रहरी साथीहरूको उसबाट पनि अहिले हाम्रो समाधान नभएसम्म यो काम रोक्छौँ भन्ने यहाँ उहाँहरूले ग्यारेन्टी गर्नुभएको छ। त्यसैको विश्वासमा पनि हामी एउटा लन्ट भन्ने हिसाबले चाहिँ एउटा चाहिँ आजलाई हामी चाहिँ यो अहिले चाहिँ काम पनि नगरिदिने, हामी पनि यसमा अब कुनै अवरोध नगर्ने हिसाबमा हामी कुरा यसै भएको छ। त्यही गर्दै आजको लागि यहाँदेखि विभिन्न ठाउँबाट आउनुभएका साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुर गर्दै म अहिलेलाई मेरो भनाइ म यहाँ चाहिँ
किसिमको।
सर्वप्रथम हामीलाई फाष्टट्रयाक चाहिँदैन, स्मार्ट सिटी चाहिँदैन, हाइटेन्सन लाइन चाहिँदैन, बाह्य चक्रपथ चाहिँदैन, पेट्रोलियम भण्डारण चाहिँदैन, काठमाडौँ निजगढ सुरुङ मार्ग चाहिँदैन, रेलवे परियोजना चाहिँदैन, बागमती फोर्थ ट्रिटमेन्ट प्लान्ट हामीले चाहिँदैन र बागमती करिडोर हामीलाई चाहिँदैन। जुन अहिले नेपाल सरकारले एउटा निहत्था जनतामाथि, एउटा सोझा सादा किसानहरूमाथि एउटा राष्ट्रिय गौरवको नाममा चाहिँ, राष्ट्रिय परियोजनाको नाममा चाहिँ 10वटा राष्ट्रिय परियोजना हाम्रो यो खोकना बुङ्मती हुँदै जुन योजनाहरू चाहिँ कार्यान्वयनमा ल्याउने दुचेष्टा गरिरहेको छ। तपाईँ हामी एउटा घर बनाउँछौँ, घर के को लागि बनाउनुहुन्छ? तपाईँ हामी आफू बस्नुको लागि बनाउँछौँ। यदि त्यो घर बनाउँदाखेरि तपाईँ हामी आफै बस्नु नपाउने हुन्छ भने, त्यो घरमा आफू बस्न नालायक हुन्छ भने र त्यो घरमा हामी बस्न सक्दैनौँ भने त्यो घर हामीले के आवश्यक हुन्छ? त्यो घर हुनु र नहुनुमा हामीले के फरक छ? हुनुभन्दा नहुनु राम्रो हुन्छ त्यो घर हाम्रो लागि। यस्तै यो फाष्टट्रयाक जुन विकासको नाउँमा जुन सरकारले जुन अगाडि ल्याइरहेको छ, यो फाष्टट्रयाक विकास होइन कि यो विकासको नाउँमा चाहिँ यहाँका स्थानीय रैथानेहरूलाई चाहिँ यहाँबाट विस्थापित गर्ने नियतले चाहिँ यो परियोजनाहरू ल्याइरहेको अवस्था छ। र यहाँबाट चाहिँ सम्पूर्ण जनताहरू चाहिँ, सम्पूर्ण हाम्रो यहाँको आदिवासी जनताहरू चाहिँ विस्थापितका साथसाथै सुकुम्बासीमा परिणत हुने अवस्था छ र सर्वहारा वर्गमा परिणत हुने अवस्था छ। भनेपछि जुन हामी नै यहाँ बस्न नसक्ने गरी हाम्रो सम्पदा नै लुट्ने गरी, हाम्रो प्राकृतिक सम्पत्तिहरू लुट्ने गरी, हाम्रो परम्परा पुरातात्विक क्षेत्रहरू लुट्ने गरी र हाम्रो जुन सम्पत्तिहरू लुट्ने पैतृक सम्पत्तिहरू हाम्रो रगतसँग जोडिएका हाम्रो ठाट थलो लुट्ने गरी आएको विकासले कदापि हाम्रो विकास हुने छैन, हाम्रो विनाश मात्रै हुनेछ। यसले हामी कहिले पनि विकास रूपमा हामी स्वीकार्ने छैनौँ। यो हाम्रो विनाशको रूपमा आएको रूपमा हामीले लिनेछौँ। यो भएको कारणले गर्दाखेरि हामीले यसको विरुद्धमा हिजोका 2065 सालदेखि हामीले यसको विरुद्धमा सङ्घर्ष गरिरहेको कुरा यहाँहरू सबैले जगजाहेरी भएको कुरा हो र अहिले पनि हामी निरन्तर यसको विरुद्धमा हामी सङ्घर्षरत छौँ र विभिन्न ठाउँमा हामी छलफलका क्रममा पनि छौँ र सर्वोच्च मान्य सम्मानित सर्वोच्च अदालतमा पनि हाम्रो मुद्दा अहिले विचाराधीन अवस्थामा छ र चलिरहेको छ। भनेपछि यी यावत कुराहरूले चाहिँ यहाँका जनताहरूलाई चाहिँ चित्त बुझाएर र जनताहरूले मुआब्जा नलिएको ठाउँमा, हामीले सहमति नदिएको ठाउँमा तमाम राज्यले चाहिँ एउटा आफ्नो शक्ति दुरुपयोग गर्दै जुन सुरक्षा निकायका तिनै सुरक्षा निकायका अङ्गहरूलाई चाहिँ प्रयोग गर्दै दुरुपयोग गर्दै हाम्रो सम्पत्ति लुट्ने कार्यहरू गरिरहेको छ। त्यसको हामी घोर विरोध गर्छौँ र त्यसको हामी घोर आपत्ति जनाउँदछौँ।
हामी जनताको कुरा गर्नुभन्दा पनि अझ संस्कृति सम्पदाको कुरा गर्दाखेरि यो रातो छ र योसँग सम्बन्धित वर्ल्ड हेरिटेज रथ जात्रा रातो मच्छिन्द्रनाथको भन्ने पनि हामी सबैलाई थाहा छ। त्यस भएर चाहिँ यो जुन रातो मच्छिन्द्र यहाँ चाहिँ जनताको सम्पत्ति मात्र होइन, रातो मच्छिन्द्रनाथको सम्पूर्ण काम कार्य गर्नुपर्ने, कार्यक्रिया गर्नुपर्ने चाहिँ जुन गुठीहरू छ त्यो गुठीहरूको सबै जग्गाहरू यही फाष्टट्रयाकमा परेको छ। त्यो भएर त्यो गुठीको जग्गामा सबभन्दा पहिले त हामी के भन्छौँ भने चाहिँ यस्तो ठाउँमा किन फाष्टट्रयाक ल्याउनु पर्यो? गुठीको जग्गा नाश गर्नलाई ल्याएको हो यो केपी सरकारले, र पहिलेदेखि आएको हो भने पनि यो केपी ओलीको सरकारले यो किन बुझ्दैनन्? त्यो भएर हामी जनता, हामी उपत्यकावासी, अझ भन्ने हो भने उपत्यकावासी मात्र होइन, हामी सारा नेपाली यो रातो मच्छिन्द्रनाथको एउटा रीतिरिवाज, परम्परा, रथ जात्रा जुन धर्म संस्कृति जोगाउनलाई चाहिँ एकजुट हुनुपर्छ। यो ठाउँमा फाष्टट्रयाक ल्याउनै दिनुहुन्न र यहाँ हामी कुनै कदापि मुआब्जाको कुरा छैन, कुनै हालतमा यो सम्पदा बस्ती, यो देवभूमि, यो देवताको भूमि चाहिँ नाश गर्न दिन्नौँ। र यदि त्यो नाश गर्यो भने चाहिँ हामी केपी ओली सरकार एउटा सम्पदा मास्ने कम्युनिस्ट सरकार हो, नक्कली कम्युनिस्ट हो भनेर चाहिँ बुझाउँछौँ र उपत्यकावासीलाई यसमा चाहिँ होमिन केपी सरकारलाई खत्तम गर्न चाहिँ हामी आह्वान गर्छौँ। र हाम्रो यस आजको सानो यो कोभिड-19 भएको बेला चाहिँ सानो एउटा यो कार्यक्रम छ। यदि अब चाहिँ यो हामी लगभग यो काम रोक्ने भन्ने कुरा छ, ठिक छ, रोक्नुभयो भने चाहिँ ठिक छ, हामी यो जुन ठाउँमा निष्कर्ष निकाल्नलाई वार्ता गर्न पनि तयार छौँ, छलफल गर्न पनि तयार छौँ। तर हाम्रो माग चाहिँ त्यही हो, खोकना बुङमतीमा फाष्टट्रयाक ल्याउनु र अरू परियोजना ल्याउनु।
हरेक दिन जसो विरोधहरू हुने गर्छन्।
फाष्टट्रयाक चाहिँदैन, फाष्टट्रयाक चाहिँदैन, फाष्टट्रयाक चाहिँदैन। पिडी जनता एक हौ, एक हौ, एक हौ। पिडी जनता एक हौ, एक हौ, एक हौ। पिडी जनता एक हौ, एक हौ, एक हौ।
A different voice of Nepal. फरक सन्देश .com।